जन्मेपछि मर्नु यो संसारको चक्र हो। हामीले उत्पादन गरेको प्रोडक्ट अथवा सर्भिसको पनि एउटा निश्चित समय हुन्छ। स्पेसल्ली अझ प्रोडक्ट, हामीले उत्पादन गरेको प्रोडक्टको एउटा निश्चित उमेर हुन्छ हो, त्यसलाई भनिन्छ सेल्फ लाइफ। हेलो साथीहरू, नमस्कार। 21 दिनको व्यावसायिक महाअभियान लर्निङ फर सक्सेस डे 20मा तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत व्यक्त गर्दछौँ। हामी लगातार 19 दिनदेखि तपाईँहरूसँग व्यवसायका फरक फरक महा अभियानहरू तपाईँहरूको माझमा सञ्चालन गरिरहेका छौँ। महासूत्रहरू तपाईँहरूको माझमा राखेका छौँ, जसको माध्यमबाट तपाईँले आफ्नो व्यवसायलाई ग्रोथ गर्न सक्नुहुन्छ, नेक्स्ट लेभलमा तपाईँको आफ्नो व्यवसायलाई लैजान चाहनुहुन्छ। हो, आज त्यस्तै अर्को महत्त्वपूर्ण विषयमा हामी कुरा गर्दैछौँ, त्यो हो सेल्फ लाइफ, तपाईँको प्रोडक्टको सेल्फ लाइफ। तपाईँ कुनै पनि व्यवसाय उद्यमशीलतामा हुनुहुन्छ र तपाईँले उत्पादन गरेको एउटा वस्तुको निश्चित एउटा उमेर हुन्छ। हो, त्यो निश्चित उमेरलाई चाहिँ सेल्फ लाइफ भनिन्छ। जस्तो तपाईँ यसलाई हामीले नर्मली बुझ्दाखेरि तपाईँ आफै बुझ्न सकिन्छ नि, सेल्फ लाइफ भनेको त्यसको आफ्नो आफ्नो जीवन कति छ त, सेल्फ लाइफको कति बाँच्न सक्छ भन्ने कुरा हो। तपाईँ जुनसुकै वस्तु पनि उत्पादन गर्छ, हामीले सामान्य हेर्दाखेरि के हुनसक्छ भने फलफुलका कुराहरू बसमा अथवा कुनै चाहिँ खाद्य वस्तुहरूमा चाहिँ एउटा सेल्फ लाइफको कुरा हुन्छ। तर हामी लत्ता कपडाहरू राख्छौँ, यसको त के हुन्छ भने यो त झ्याप्प बिग्रिँदैन नि त कपडा भन्ने हामीलाई फिल हुन्छ। बट हरेक चिजको यिनी वस्तुहरूको पनि एउटा सेल्फ लाइफ हुन्छ, एउटा टाइम पिरियड हुन्छ। बेभरेजहरू, फुडहरूको त एउटा टाइम पिरियड हुन्छ होइन। फ्रुट्सहरूमा त अझ तपाईँको 2-3 दिनको एउटा टाइम पिरियड हुन्छ। जस्तो केराको सेल्फ लाइफ भनेको 2-3 दिन मात्रै हो नि त है। जस्तो हामी च्याउ प्रोडक्सन गर्छौँ भने च्याउको भनेको हो 2-3 दिन मात्र सेल्फ लाइफ हो। यस्तै डिफ्रेन्ट डिफ्रेन्ट प्रोडक्सनहरूमा हुने त्यसको कति समयसम्म त्यो नेचुरल्ली आफै बाँच्न सक्छ, त्यसलाई सेल्फ लाइफ भनिन्छ। हामीले उत्पादन हाम्रो व्यवसायमा हामीले जान्नुपर्ने के हो भने हाम्रो व्यावसायिक उत्पादन वस्तुको सेल्फ लाइफ कति हो त, कति समय यो बाँच्छ, पहिला सुरु हामीले यो जान्नुपर्छ। हो, सेल्फ लाइफ के हो भन्दाखेरि कति समय हाम्रो बाँच्छ। मानौँ तपाईँ फ्रुट हुनुहुन्छ भने 2-3 दिन, च्याउ खेतीमा 2-3 दिन हुनुहुन्छ, मानौँ अचार छ तपाईँले 4 महिना, 3 महिना, 6 महिना, यो तपाईँको सेल्फ लाइफ हुन्छ। डिफ्रेन्ट खालको बेभरेजहरू हुन्छ, चाउचाउहरूको हुन्छ, नुडल्सहरू, यिनी चिजहरूमा हुन्छ नि त, कति सेल्फ लाइफ छ भनेर एउटा जान्ने एउटा कुरा चाहिँ हामीले बुझ्नुपर्ने हाम्रो व्यावसायिक उत्पादनको सेल्फ लाइफ कति हो, कति समय हो नेचुरली बाँच्न सक्छ भन्ने कुरा चाहिँ हामीले जान्नुपर्छ। जसले गर्दाखेरि हामीले हाम्रो वस्तुलाई कति छिटो चाहिँ रनिङ आउट गर्ने भनेको सेल्फ लाइफ भनेको के हो, तपाईँको वस्तु उत्पादनदेखि एन्ड कन्ज्युमरले चाहिँ प्रयोग गर्ने दिनसम्मको टाइम पिरियडलाई चाहिँ भनेको प्रयोग गर्दाखेरि कति दिन म्याक्सिमममा कति दिनसम्ममा प्रयोग गर्न मिल्छ त्यसलाई सेल्फ लाइफ भन्छ। अब हामीले यो जानिसकेपछि हाम्रो व्यावसायिक ग्रोथमा किन हेल्प गर्छ भन्दाखेरि हामीले पहिला सेल्फ लाइफ जान्नु पर्छ। सेल्फ लाइफ जानिसकेपछि हामीलाई के थाहा हुन्छ भने हाम्रो वस्तुहरूको सेल्फ लाइफ हामीले इन्क्रिज गर्नुपर्छ। नेचुरल्ली एउटा सेल्फ लाइफ भयो भने अब त्यसलाई हामीले आर्टिफिसियल्ली कति दिनसम्म राख्ने, जस्तो मसरुमलाई निश्चित टेम्परेचरमा लगेर राखियो भने त जस्तो हामीले 7-8 दिनसम्म मजाले बेच्न सकिन्छ होइन त, त्यसको टाइम पिरियड चाहिँ हामीले चाहिँ बढाउन सकिन्छ। जस्तो अचारलाई तपाईँले स्टोर गरेर नेचुरल्ली चाहिँ त्यो 6 महिना हुन्छ, तर त्यसलाई हामीले आर्टिफिसियल्ली राख्दाखेरि त त्योभन्दा बढी समय 9 महिना 1 वर्ष हामीले राख्न सकियो नि त। हो, त्यसरी हामीले आर्टिफिसियली हाम्रो व्यावसायिक प्रोडक्सनको हामीलाई सेल्फ लाइफ थाहा भयो भने त्यसलाई हामीले कसरी इन्क्रिज गर्ने, सेल्फ लाइफ बनाउने, जसले गर्दाखेरि हाम्रो प्रोडक्सन चाहिँ हामीले हाई गरेर स्टोर गर्न पनि सकियो। र हामीले त्यसलाई अर्को पनि के गर्न सकिन्छ, सेल्फ लाइफलाई इन्क्रिज गर्नको लागि हामीले बेभरेजहरू, फुडहरूमा के गर्न सकिन्छ भने ट्रान्सपोर्ट गर्दाखेरि कसरी ट्रान्सपोर्ट गर्ने, पठाउँदा कसरी पठाउने, यसले पनि सेल्फ लाइफ हुन्छ। हामीले सेल्फ लाइफ जान्नुपर्ने, हाम्रो व्यवसायिक ग्रोथको लागि हाम्रो उत्पादित वस्तुको सेल्फ लाइफ जान्नुपर्ने हुन्छ। जानिसकेपछि त्यसलाई हामीले लङसम्म कसरी राख्न सक्छौँ, यो कुरा चाहिँ हामीले जान्नुपर्छ। हो, व्यवसायका लागि महत्त्वपूर्ण अर्को विषयवस्तु भनेको सेल्फ लाइफ हो। आजको भिडियोमा हामीले सेल्फ लाइफको बारेमा तपाईँहरूसँग कुरा गऱ्यौँ। फेरि नेक्स्ट भोलि हामी यो व्यावसायिक महाअभियान 21 दिनको महाअभियानको भोलि हामी अन्तिम दिन आउँछौँ र अन्तिम दिन अर्को एउटा महत्त्वपूर्ण विषयमा हामी छलफल गर्नेछौँ। यो भिडियोलाई धेरैभन्दा धेरै साथीहरूलाई सेयर गर्नुहोला, लाइक र कमेन्ट पनि गर्नुहोला। यो च्यानललाई सब्सक्राइब गर्नुभयो भने निरन्तर तपाईँहरूसँग भोलि 21 दिन पछाडि पनि हामी व्यवसायका अनि उद्यमशीलताका अरू थुप्रै कुराहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। आजको लागि पनि हामी यो भिडियोबाट बिदा हुन्छौँ। धन्यवाद।